ल, सबैजनालाई गुड मर्निङ।
Morning, morning.
म गुड मर्निङ भने यस्तै हो। सब बादलले टमाक्क टुमुक्क थुप्या छ। अब त नचढ्ने दाइ, घोडी भए चढ्ने। ल, अब घान्द्रुकबाट निस्क्यौँ, सबैजना रेडी, ब्याग स्याग ट्याकटुक। बाटो यस्तो हिलो छ। बाइक वहाँ मुनि छ हाम्रो। मलाई त हिजो त्यो केटीले जोगायो। के छैन, टक्राक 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 हिँड्दै। छैन, केही छैन। हो, कस्तो हावा आएको, चिसो चिसो। चिसो चिसो मौसम। घामैलाई पनि हावा त। जा, जा। ओ, हाप्स्याम मिलावा। वा दुईगा। 2 घन्टाले सेन। ल, रेस्ट टाइम। जाऊँ, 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 बिस्तारै जाऊँ। जाऊँ, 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 जाऊँ। मान्छेहरू यहाँ आएर एबिसी ट्रेक हान्न जान्छ घान्द्रुक पुगेर, हामी चाहिँ घान्द्रुक मात्र चलपल दिन आएको। अरू चाहिँ सब ट्रेकिङ जाँदाखेरि आउने बाटो हो घान्द्रुकबाट एबिसी। हामी चाहिँ अब घान्द्रुक मात्र हो, नो एबिसी सेबिसी। अब पोखरा फर्किने, पोखरा कति बजे पुग्छ हेरौँ पोखरा।
रिजर्भ याना वंसा मला।
त्यहाँ चाहिँ गाह्रो भयो होला, गह्रौँको छ त्यो है। जिमर हो, पुग्नुपर्छ। अय्या, गाह्रो छ गाइस, गाह्रो, गाह्रो। तयुदु। के छैन, यस। आज पानी पऱ्यो भने चाहिँ हाम्रो यस्तो झ्याउ खतमै हुन्थ्यो। धन्न।
बाइकै मरेमा।
बाइक लिन जानु लाग्यो, बाइक यत्रो तल हिँडेर बाइक लिन आउने मात्र त हिँडेर जानुपर्छ।
भिडियो त हाले।
भिडियोले त खलान्छ नि। आयो। गाह्रो छ है। हिँड्न नसक्नेहरू चाहिँ नआउँदा हुन्छ। हाम्रो बाइकको हालत त्यो रोड अफबाट खत्तम, पुरै खत्तम। हिलो त कहाँ मात्र छैन भन्ने थाहा छैन क्या। बब्बाल, अझै त कति भर्खर पुसेर यति यति हिलो देखेको यहाँ। ल। भयो नि त बबाल। घान्द्रुकबाट अब टक्क लगाएर फर्क्यौँ। घान्द्रुकबाट फर्केर चाहिँ हामी सिधै पोखरा जाने हो। आफ्नै साइड च्यापे त हो नि।
गाडी
त्यो हेटो माथि। लुक्न थाल्यौँ भने पनि गाह्रो छ। घोडा आनन्दले घाँस खाएर बसिरहेछ, हँ? हिरो का? हँ? को होला? बाबल त हिरो। ए, हामीले
ल, ल, आउनु।
ल। पानी पऱ्यो भने त बर्बाद। ल, तँ सातो आवाज हल्का।
भ्यू सबै आउँदैछ। र है, टाढा टाढा भएको चाहिँ खतरा देख्छ। हँ? 5-5 हजार। गाडी हेर्न लिएर आउँछु भटभटे, केटाहरू ब्याड बोय कम पर्ने। भन्नेले भन्दै गर्छ ए। भटभटेमा माया, भटभटेमा, भटभटे माया चाहिँ कहाँ छ हौ मेरो माइलो? बिस्तारै बिस्तारै जाउँ आनन्दले। बाटो पनि त यस्तै हो। यताबाट जानु पऱ्यो, हिलो नभएको ठाउँबाट। ब्रेक पनि के बेसी आवाज भयो। थाक, ल, चिल्याक्समा जाने नि त अब त। तर हिजो त यता पुग्नै पर्ने भएको भएर पो ल कुदा भयो रे केटा हो गरेर अब त चिल्याक्समा जाने हो। घुम्न पो आएको हो त, हतार हतारमा कहाँ जाने? आनन्दले घुम्ने, आनन्दले जाने, बिस्तारै बिस्तारै। बरु अलिकति आज खाना खान ढिलो होला, त्यति हो, केही हुँदैन अर्को। ढिलो पनि के 1 बजीसम्म त, ए, 1 बजी पुग्दैन, 2 बजीसम्म त पुगिहाल्छ। लिएर आउँछु भटभटे घान्द्रुक। हिजो चाहिँ ए ओ सानो झर्ना छ है त्यहाँ, हो। झर्ना देखा न, झर्ना भन्ने नदेख्ने होला त फेरि स्वर्ग हो यो झर्ना। ल है, भित्रैबाट लगिदिउँ। जति चाहिँ छिरे पनि धेरै चाहिँ छिर्दैन चाहिँ थाहा छ, किनभने यो सबै यो ढुङ्गै ढुङ्गाको भयो। हामी सेल्फी तरिका। हो, यहाँ बिस्तारै बिस्तारै हो। के छैन, हामी पनि बिस्तारै नै जाने हो। ल, अब यसमा रुट कहाँबाट जाने हामी? डाइरेक्ट हिलोमा लगिदिन्छ है। के गर्ने? बरु डाइरेक्ट हिलोमा लग्यो आनन्द। अन्दाजै हुँदैन कहाँ हिलो कति गहिरो छ भन्ने। यही धेरै बाटो खत्तमै भएको यो चाहिँ हो धेरै बिग्रेको। अरू त जस आनन्द त आनन्दै थियो। यसमा चाहिँ के भन्छ, यताउता हिलो मोटो मोटो भएर नै गाह्रो भयो कि हिजो यो। एउटा त फेरि हिजो राति बस अड्क्यो। अब ल आज पनि कहाँबाट जाने? गाडी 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 हो, बसले गरेर। यो चाहिँ बसले गरेर हो। यत्रो टायर दुइटा ट्याक्क गरिदिन्छ। अब यत्रो सानोमा छिरे यता र उता यत्रो मोटो मोटो हिलो झ्याम झ्याम हुन्छ। तर बाइकलाई चाहिँ यत्रो स्वाट्ट बाटो बनाए जस्तै हुन्छ। तर त्यस्तो भए पनि त साइड साइडमा बाइचान्स अर्क्यो, यता जानु पऱ्यो भने अड्क्यो कि त्यो चलाउने ना मान्छेले चाहिँ अड्क्यो अड्क्यो। ल, हामीले बिस्तारै झरिरह हो। बस चाहिँ फेरि माथिसम्म बस चाहिँ आउँछ। अघि हामी जुन चाहिँ हामीले बाइक पार गरेको त्यहीँसम्म मात्र आउने हो, त्यसपछि चाहिँ फुल हिँड्ने हो। अब चाहिँ खासै त्यत्रो बिग्रेको बाटो चाहिँ छैन, अलिअलि त छँदैछ अझै पनि, तर त्यस्तो बिना चाहिँ छैन। आनन्दले यो फेरि एकछिनमा ढलान हो, यहाँबाट त्यहाँसम्म ढलान हो, त्यसपछि फेरि बिग्रेकै बाटो हो।
बिस्तारै जाउँ सुरुरुरुरु गरेर। खतरा बाटो थियो, अब झ्याम झ्याम पानी परेर भ्लगै खिच्नु पाएन। बाइक चलाउनु खतरा यस्तो रमाइलो हुन्थ्यो पानी नपऱ्यो भने। बाटो पनि एपिक एपिक थियो। अब फर्किँदाखेरि पानी नपरोस्, फर्किँदाखेरि खिच्दाखेरि खतरा देखिन्छ। बनाउँछ होला, बाली त खतरा हो नि त।
सानो ब्यागमा भयो
घन्टीलाई बोर्ड हालेको हो पो त हामीले पनि। ल।
राखेको छैन।
सरर। को उडायो त ठुलो? आयो। तर भ्यू चाहिँ खतरा हो।
भिडियो अहिले गरिरहेको छ। हामी तलै झरेको।
ल, त्यो के किने गरेर क्रप गर्दै राख्ने हो।
क्यामेरा।
ओ puppy, go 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 go, jump jump सेरे जम्प, यस, दौडी दौडी, आइज आइज, आएन त यो त। खोला चाहिँ खतरा रहेछ। खोला हेर, हामी पनि यहाँ लगभग लगभग कति किलोमिटर पुग्यो त्यो भाइहरू आएको छैन, बिस्तारै आएर होला। खोला खोला चाहिँ सही छ। पछि त्यहाँ गएर टक्क बस्नु। 1 घन्टा बाँकी छ अरे पोखरासम्म। 1 घन्टा 11 मिनट देखाएर छ म्यापमा चाहिँ, तर हामी चाँडै त चाँडै पुग्छ होला म्यापमा भन्दा चाहिँ। म्याप त चाँडै त पुग्नै पर्ने नै हो। तर के छैन, छिराइदिउँ पानीमा, ठिकै हिल्लै हिल्लो भइरहेको हाम्रो। ल, अलिअलि यस्तो बाटो हो। अब चाहिँ त पिच पिच बाटो हो, आनन्दले पुग्छ। चिल्याक्स, हामी चिल्याक्स, हामी चाहिँ सिधै अहिले 1 बज्यो, पोखरामा पुगेरै खाना खाने भनेर बरु 2 बज्छ पोखरा पुग्दा, बरु 2 बजे ट्याक्क लाएर बरु 2 बजे खाना खाने। खाना चाहिँ पोखरामै गएर खाऊँ न खाना त, यहाँ टाकटुक टाकटुक त खाइ नै हाल्यो क्या अरे। चिल्याक्स न सर जाउँ। नि पोखरा पुगेपछि मासु भात टम्का खाउँ अनि आम। आः व झी सबसिबें असि याःबलय् याःगु का। प्यात ला मजू नि। अब त सिधा रोड मात्र हो, पिच पिचै भएको। ले, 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 जाम, जाम, बिस्तारै। अब हामी घान्द्रुकबाट पोखरा। कतिजना बाटो थाहा नहुनेहरूलाई चाहिँ बाटो पनि हेरौँ। यस्तो यस्तो बाटो छ। त्यही माथि मात्र अलिकति बिग्रिया हो। लगभग त बाटो त अहिले धेरै नै राम्रो छ, धेरै नै। आनन्दकै बाटो छ। वहीँ थल्क्याउँछ नि। ओ कान्छी नानीहरू, पक्का पक्का। दौड्दैछौँ।
ल अब चाहिँ नयाँ पुल पुग्यो हामी, नयाँ पुल। यही हो नयाँ पुल। ए अँ यहाँ रहेछ त। छैन। ल बजार। एकछिन चाहिँ पुग्दाखेरि पुग्यो जस्तो भइसकेको थियो, पछि त ख्याप। के हिजो यही किन हो? ल ल हेरेर जाम केटा हो, आनन्दले। अर्को बस्ती आयो। अब चाहिँ ठ्याक्कै माथि पुग्ने हो हामी। बिस्तारै जाउँ बिस्तारै। ओ स्पिड ब्रेकर, ओ बल आयो, बल बल। यहाँ पनि बस्ती चाहिँ छ है टन्नै। यहाँ पनि खतरा चाहिँ
म त
ठाउँ चाहिँ खतरा भइसक्यो। खतरा चाहिँ चिवा दु। आनन्द आनन्दले जाम। खला। ल अब यहाँबाट चाहिँ मेन हाइवे पुगेपछि चाहिँ लगभग धेरै टाइम चाहिँ लाग्दैन। उमा स्पिड ब्रेकर हालिदिएछ त। यिनी हो नि मेन हाइवे। हाफ क्लच हो नि। ल अब चाहिँ अलिकति 50-60कोमा जाउँ। ओ ए अब चाहिँ पेट्रोल पम्प। बाटो यस्तै हो। ल पोखरा 41 किलोमिटर। आस्ते आस्ते बिस्तारै जाऊ, बिस्तारै।
टर्निङ चाहिँ ओ बजा डाइरेक्टै ब्रेक झ्याप्प जुन बिसो। टर्निङ बोल्के चाहिँ ओ बजा झ्याप्प ब्रेक जना बिसो। झिँगै त बियर छ ज्ञान बियर। Go, let's go. यो हामी गाडी रहेछ। गर्नु क्या हो? ल, अब चाहिँ पोखरा पुग्न लाग्यो बल्ल। पानी फेरि जानु पर्यो रेनकोट खोलेर। अब चाहिँ पोखरा पुग्न लाग्यो, पोखरा। हिजो हामी आउँदाखेरि उयो माथिबाट आयो, अब यताबाट चाहिँ तलबाट। पोखरा पुग्नु पर्यो चाँडै। त्यो चाहिँ घटघटे आयो अहिले सक्ने अलिअलि सबै तल अनि मैले घट। फाइनली पोखरा पुग्यो, पोखरा। आमा, के हो, पोखरा त 3 बज्यो त। 3।
खोला पुगेर खानासाना खान्छौँ, फोटासोटा खोजेर बसेर एकछिन एक दुई घन्टा आनन्दले पर्खेर अनि घुम्न जाने हो। हिँड्यौला हिँड्यौला। व्हाइट स्टुपा ऊ त्यहाँ टुक्क देखिरहेको छ। अब हामी लेक साइडतिर जानु पर्यो, लेक साइड हो। यसरी पानी चाहिँ नपरोस्। दाजुभाइहरू चलपल दिँदै चलपल दिँदै जानुपर्छ होइन त? लेक साइड पुग्यो, लेक साइड। अब लेक साइडबाट कता बस्ने भन्ने कुरा हो। कहाँ बस्ने नि? यतातिरै बस्नु पर्ला। र सिधा लेक साइड भइहाल्यो। यता बस्नु हामी। यहाँ होटलले त छ नि। अब कुन होटेल बस्ने हामी? ओ थन्नु यो के हो? Three star best lake view room. हजुर, ओ सरी। ओ ल, यो चाहिँ हाम्रो रुमबाट देख्ने लेक साइड भ्यू। अब हामी अहिले देख्दाखेरि पनि हुन्छ।
शनिबार के आइतबार हो?
हो, यो चाहिँ बोलिरहेको छ कामहरूसँग भिडियो कल। अब ट्याक्क यताबाट सर होटलको निमा खतरा भिडियो खिचिदिन्छु अहिले। My God, यसमा जुम नभएर हो, नत्र लेक साइड चाहिँ त्यो पानी सरर भएको खतरा देखिरहेको थियो। अहिलेको लागि अब बिस्तारै ट्याक्क गरौँला। हाम्रो रुम चाहिँ, रुम पनि ठिकै छ, राम्रो नै छ ट्याक्क है। ल केटाकेटी हो, हामी त पुरा लुगासुगा लाएर सबजना रेडी भएको। त्यसको टाउको रेडी हुँदाखेरि चाहिँ पानी परेकै थिएन, पानी पनि परेर रोकिसकेको थियो। फेरि लुगासुगा लगायो, सब लगायो, पानी परेर दिमाग खराब। बाहिर निस्केर जान लागेको मान्छेहरू ठिकै अड्किएको छ। हो, एकजना यसरी बसिरहेको छ मेरो भाइ। के गर्ने, यत्तिकै अड्कियो। त्यो पोखरा आएर ड्याङ अड्किनु त भएन भनेको, अड्केर पो दिमाग खराब गर्यो त। तक्लिया हो कि होइन जस्तो पऱ्यो भने त जाने हो, के गर्ने, जानै परिहाल्छ, जानु पर्यो पर्यो, रोक्यो भने त जाने हो। भोक लागिसक्यो सानी, खाजा खान जान अब निस्किँदाखेरि ट्याक्क गरेर भिडियो खिच्छु म। अहिलेको लागि टाटा बाई बाई। बल्ल पानी रोक्यो। छे, अल्छी लाग्दैन कोठा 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 पानी पर्दा पर्दा। ल आनन्द भयो, ल चिलास यतिको। अब बाइक साइक। ल फाइनल्ली पानी परेको परे गरेर बल्ल निस्किनु पायो। दिमाग खराब भएर पानी परेर अझ पनि फुल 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 त परि नै रहेछ। अब चाहिँ फेरि पानी परेर बिजोग भयो।
अब चाहिँ लेक साइड आएर खाना ओ यार झिङ्गालन ओ मेरो भाइ ओ गब्बर सिंह। ओइ म्याउ म्याउ। ओइ, कत्रो सानो बिरालो। के हो तिम्रो नाम? ओइ। छैन यस टाकटुक टाकटुक खाने अनि त्यसपछि लाजमा जाने।
खामोशियाँ एहसास है होती क्या, बेकरार है बात करने को, कहने दो इनको जरा। खामोशियाँ तेरी मेरी खामोशियाँ, खामोशियाँ लिपटी हुई खामोशियाँ। तो आओ कभी, छूकर तुम्हें खिल जाएंगे, करने को बुलाओ
करने को
कहने दो इनको जरा। खामोशियाँ तेरी मेरी खामोशियाँ, खामोशियाँ लिपटी हुई खामोशियाँ।
कहाँबाट बत्ती के भएको यो?